बेलायतमा आयोजित नवौं संस्करणको पीपल नेपालकप टी-20 क्रिकेट प्रतियोगिताको उपाधि माया क्रिकेट क्लबले जितेको छ। पोखरेली मञ्च युकेको आयोजनामा 3 दिनसम्म चलेको उक्त प्रतियोगिताको फाइनलमा हिमालयन क्रिकेट क्लबलाई पराजित गर्दै माया क्लबले लगातार तेस्रो पटक च्याम्पियन बनेर ऐतिहासिक ह्याट्रिक पूरा गरेको हो। उपाधिसँगै विजेता माया क्रिकेट क्लबले नगद 2000 पाउन्ड र ट्रफी प्राप्त गरेको छ भने उपविजेतामा सीमित हिमालयन क्रिकेट क्लबले 1000 पाउन्डमा चित्त बुझाएको छ। प्रतियोगितामा नेपालका राष्ट्रिय क्रिकेट खेलाडी अर्जुन साउदको वर्चस्व रह्यो। माया क्लबबाट खेलेका उनले उत्कृष्ट ब्याट्सम्यान, उत्कृष्ट बलर र प्लेयर अफ the tournament गरी तीनै विधाका मुख्य पुरस्कार हात पारे। प्रतियोगिताभर कुल 238 रन बनाउनुका साथै 8 विकेट लिएका अर्जुनले 3वटा पुरस्कार बापत नगद 850 पाउन्ड प्राप्त गरे। विजेता तथा उपविजेता टोली र खेलाडीहरूलाई नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव एवं पूर्व कप्तान पारस खड्काले पुरस्कार वितरण गरे। सो अवसरमा पोखरेली मञ्च युकेका अध्यक्ष पवित्र गुरुङ, प्रतियोगिता संयोजक करम गुरुङ, संस्थापक अध्यक्ष क्याप्टेन रिटायर्ड सीबी पुन, क्रिकेट संयोजक प्रकाश गुरुङ र विनय पुन लगायतको उपस्थिति थियो। पुरस्कार वितरण समारोहमा बोल्दै क्यान अध्यक्ष चन्द र सचिव खड्काले प्रवासमा आयोजना हुने यस्ता प्रतियोगिताले नेपाली क्रिकेटको श्रीवृद्धिमा ठूलो टेवा पुग्ने बताए। डायस्पोरामा रहेका खेलाडीको हौसला बढाउन र नयाँ प्रतिभा पहिचान गर्न नेपाल कप जस्ता खेलकुद कार्यक्रम कोसे ढुङ्गा साबित हुने उनीहरूको भनाइ थियो। उनीहरूले आयोजक पोखरेली मञ्च र सहयोगी दाताहरूलाई समेत यो अभियानलाई निरन्तरता दिन आग्रह गरे। मञ्चका अध्यक्ष पवित्र गुरुङले प्रतियोगिता सफल बनाउन सहयोग गर्ने सबैलाई धन्यवाद दिए भने संयोजक करम गुरुङले आगामी वर्षहरूमा यस प्रतियोगितालाई अझै परिष्कृत र वृहत बनाउने प्रतिबद्धता व्यक्त गरे। यसपटकको प्रतियोगितामा खुकुरी, माया, हिमालयन, नवयुवा, गोर्खा केन्ट, रमाइलो, नटिङहम गोर्खा, साथी, माया डाँफे, वुल्भरह्याम्पटन वारियर र एभरेस्ट राइनोस गरी बेलायतभरका 11 टोलीले प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा राष्ट्रिय टोलीका सदस्यहरू अर्जुन साउद र रिजन ढकालका साथै नटिङहम काउन्टीका दिपेश सापकोटा र बेलायतका स्थानीय लीग खेल्ने प्रतिभावान खेलाडीहरूको सहभागिता रहेको थियो। कार्यक्रममा विभिन्न विधाका पुरस्कारका लागि पीपल ग्रुप, माया ग्रुप, एभरेस्ट तन्दुरी, जेजे विल्स र वेब थ्री टेक्नोलोजीले प्रायोजन गरेका थिए। आयोजकले सो अवसरमा सहयोगी तथा प्रायोजकहरूलाई मायाको चिनो प्रदान गर्दै सम्मान समेत गरेको थियो।
So thank you Milanji. पीपल Nepal T20 क्रिकेट हामीले 2016देखि सञ्चालन गर्दै आएका छौँ। यो हाम्रो नवौँ सिरिज हो र हाम्रो इभेन्टको स्पोन्सर पिपल र फर्स्ट प्राइजको स्पोन्सर माया ग्रुप हो। र यसपटक हाम्रो 11वटा टिमहरू खेल्दैछन् भने यसपटक नेपाल क्यानका अध्यक्ष चतुरबहादुर चन्द र क्यानका सचिव पारस खड्का हामीसँग जोडिनु भएको छ। यस खेलाडीहरू राम्रोसँग गेम खेल्नु भएको छ। हामी अब आज कार्यक्रमको अन्तिममा छौँ। यो जुलाईको 5, 8 र 12मा हाम्रो टुर्नामेन्ट भइरहेको थियो र आज 12 गते जुलाई फाइनल म्याच हुँदैछ र आजको फाइनलमा हिमालयन क्रिकेट क्लब र माया क्रिकेट क्लबको बिचमा हुँदैछ। र माया क्रिकेट क्लब लास्ट दुई सातौँ र आठौँको च्याम्पियन पनि हो भने हिमालयन चाहिँ रनरअप थियो। अब यसबाट हेरौँ हिमालयनले कतिको गेम खेल्छ र उसले आज जित्छ कि जित्दैन, आज हेर्नु बाँकी नै छ। गेम भइरहेको छ। धन्यवाद। गोर्खा मिडिया एकदम पपुलर छ युकेमा। उहाँहरूको सब्सक्राइब, उहाँको युट्युब च्यानल, फेसबुक, इन्स्टा एकदम राम्रो छ। यहाँहरू सबैले त्यो पेजमा गएर लाइक, कमेन्ट र सेयर गरिदिनु हुनको लागि म हार्दिक धन्यवाद गर्नु। Thank you so much. Thank you.
अन्तमा यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण नेपालीहरू, तमुदी युके, बगर भाइ खलक, रामबजार सोसाइटी र विभिन्न सङ्घ संस्था र नेपालीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
ल गोर्खा मिडिया, हाम्रो मिलन सर, धेरै धेरै धन्यवाद। आज हामी यहाँ यो 9th पीपल नेपालकप T20 क्रिकेट हेर्नलाई हामी प्रत्यक्ष रूपमा यहाँ आएका छौँ। अनि आज हाम्रो आदरणीय दाई पवित्र गुरुङ चाहिँ, उहाँ चाहिँ हाम्रो यो पोखरेली मञ्च युकेको अहिलेको चाहिँ अध्यक्ष हुनुहुन्छ। अनि उहाँको निर्देशमा आज जुन चाहिँ क्रिकेट खेल यस खेलमा क्रिकेट अहिले हुँदैछ, एकदम रमणीय भइरहेको छ। थुप्रै मान्छेहरूको उपस्थिति छ अनि थुप्रै थुप्रै स्पोन्सरहरू यहाँ छ, मैले देखेको छु। धेरै राम्रो। अब नेपालीहरूलाई एउटा क्रिकेट खेल्नका लागि जुन एउटा पोखरेली मञ्चले एकदम प्रोत्साहन गरेको छ, यसको लागि हामी सबै अब पोखराका मात्र नभइकन साह्रै युकेमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले सहयोग र हातेमालो गर्न मैले आवश्यक देखेको छु। आइन्दा दिन पनि यसरी नै क्रिकेट अझै व्यवस्थित, अझ राम्रो र धेरै धेरै यसले उच्च स्थानमा पुगोस् भन्ने हार्दिक शुभकामना दिँदै म तमुदी युकेको उपाध्यक्ष कमल गुरुङ बिदा हुन्छु। Thank you Gorkha media, अनि thank you हाम्रो अध्यक्षज्यूलाई, धेरै राम्रो गर्नुभएको छ।
Thank you.